नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mintri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong. विधायक डाक्टर हर्कबहादुर छेत्रीले गर्यो आफ्नो बयानमा फेरबदल। अब तराई डुवर्सको सीमाङ्कनसँगै जीटीएको गठन हुने उनको मन्तव्य। भोट हालेपछि नोट पनि पाउन पर्छ भन्ने भोटर्स पार्टी इन्टरनेसनलद्वारा आज टाउन हलमा राजनैतिक सुधारो सम्मेलन सम्पन्न। सिक्किमका पूर्व सांसद नकुलदास राईसँगै भीपीआईका प्रमुख भरत गान्धीको विशेष उपस्थिति। अनि केन्द्रीय ब्याङ्क कालेबुङद्वारा कार्यालय भवनमा पालन गरियो हिन्दी दिवस। जीटीए विधेयक पारित भएपछि कालेबुङमा पत्रकारहरूसँग दिएको सीमाङ्कन अघि नै चुनाव हुने मन्तव्य बदलन्दै आज विधायक डाक्टर हर्कबहादुर छेत्रीले सीमाङ्कन सँगसँगै चुनाव हुने मन्तव्य व्यक्त गरेका छन्।
गत 2 सितम्बरको दिन पश्चिम बंगाल विधानसभामा जीटीएको विधेयक पारित गरेर कालेबुङ आइपुगेका विधायक डाक्टर हर्कबहादुर छेत्रीले जीटीएमा तराई डुवर्स सीमाङ्कन हुन अघि नै सीमाङ्कन हुँदै गर्छ चुनाव भने भइहाल्ने मन्तव्य एक पत्रकार सम्मेलनमा पोखेका थिए। यस मन्तव्यपछि जीटीएले तराई डुवर्स छोड्ने रहेछ भन्ने अड्कल तथा शङ्का जनताको मनमा भइरहेको थियो। केही दिनअघि 11 तारिक आइतबारको दिन जकस कालेबुङको तेस्रो वार्षिक अधिवेशन समारोहबाट गोजमुमो स्टडी फोरमका सदस्य पी अर्जुनले विधायक डाक्टर हर्कबहादुर छेत्रीको मन्तव्य नितान्त निजी रहेको बताएका थिए। आज पत्रकारहरूसँगको एक भेटमा विधायक छेत्रीले सीमाङ्कन तथा चुनावको विषयमा पहिलो मन्तव्य बदलँदै सीमाङ्कन सँगसँगै चुनाव हुने साथै विकास र चुनाव सामन्त रेखामा हुने मन्तव्य यसरी पोखेका छन्। यसरी नै सीमाङ्कनभित्र पर्ने 45वटा समष्टिहरू तथा पञ्चायतहरूबारे यस्तो मन्तव्य प्रकट गरेका छन्।
अगाडि नै चुनाव हुन्छ भन्नुभयो, त्यसपछि पी अर्जुनले आएर उहाँको तर्फ निजी वक्तव्य भन्नुभयो। तपाईँ अब पार्टीको प्रवक्ता हुँदा हुँदै यो कुरा बाजिए जस्तो देखिन्छ।
यसो यो कुरा कहीँ बाजेको छैन, मेरो कुरा पनि ठिक छ, उनीहरूको पनि ठिक छ। के भएको छ भने त्यो खास भाषामा के लेखिएको छ भने will run parallel. यो चाहिँ मैले बिलबाट भन्दैछु। The election for GTA and the identification of Gorkha majority area will run parallel भनेर लेखेको छ। सँगसँगै जान्छ दुईटा। त्यहाँ इलेक्सन अगाडि हुन्छ, इलेक्सन पछाडि हुन्छ भन्ने कहीँ मेन्सन छैन हो कि। तर अब कुन चाहिँ पहिला हुन्छ त्यो चाहिँ अब यो फ्याक्ट फाइन्डिङ टिमले कति छिटो काम गर्छ, 45वटा कन्स्टिट्युएन्सीमा डेलिमिट गर्नु कति समय लाग्छ त्यसले डिसाइड गर्छ। र रिभ्यू कमिटीले आफ्नो काम गर्दैछ, रुल बनाउने कामहरू हुँदैछ। त्यो सँगसँगै विकासको कामहरू नरोकियोस् भनेर जुन चाहिँ केन्द्र सरकारले 200 रुपियाँ दिने 200 करोड को घोषणा गरेको थियो, त्यो 200 करोडलाई पनि कसरी काममा लगाउने र प्रायोरिटी प्राथमिकताहरू के के हो हाम्रो, त्यो प्राथमिकताको हिसाबमा के अरे परिकल्पनाहरू प्रोजेक्टहरू तयारी हुँदैछ। र एकापट्टि जीटीएको रुलहरू बनिँदैछ, अर्कोपट्टि विकासको काम पनि हामी हेर्दैछौँ।
भोट हाल्नेहरूले भोट हालेपछि आर्थिक सहुलियत पनि पाउन पर्छ भन्ने माग लिएर अघि बढिरहेको भोटर्स पार्टी इन्टरनेसनलले आज यहाँको टाउन हलमा राजनैतिक सुधारो सम्मेलन आयोजना गरेको छ, जहाँ बीपीआईका प्रमुख भरत गान्धीको विशेष उपस्थिति रहेको थियो।
भोट हालेपछि भोट हालेर नेता बन्नेहरूले त सहुलियत धेरै नै पाउँछन्, तर भोट हाल्नेहरूले भने केही पाउन सक्दैनन्। अब भोट थापेर नेता बन्नेहरूसँगै भोट हाल्नेहरूले पनि कुनै राम्रो सहुलियत, आर्थिक सहुलियत पाउन पर्छ भन्ने माग लिएर भरत गान्धीको नेतृत्वमा भारतभरिका एक जमात मानिसहरू यस विचारधाराको पछि लागि आन्दोलित अवस्थामा छन्। हुन त भारतको संविधानमा भोट हाल्नेहरूले पनि सहुलियत पाउन पर्छ भन्ने कुनै प्रावधान छैन, तर सो प्रावधान विश्वको अन्य कतिपय देशहरूमा भएको कारण भारतमा पनि हुन पर्छ भन्ने मत छ भोटर्स पार्टी इन्टरनेसनलको। आज यसै भोटर्स पार्टी इन्टरनेसनलकै तत्वावधानमा एक सम्मेलन यहाँको टाउन हलमा सम्पन्न भएको छ, जहाँ प्रमुख वक्ताको रूपमा भोटर्स पार्टी इन्टरनेसनलका प्रमुख भरत गान्धी स्वयं उपस्थित रहेका थिए।
यसरी कार्यक्रममा सिक्किमका पूर्व सांसद नकुलदास राई पनि विशेष रूपले उपस्थित थिए भने भोटर्स पार्टी इन्टरनेसनलका क्यारेक्टर बडी सेलका अध्यक्ष एसएस यादव, युपीका पूर्व विधायक एमएस अम्बाडी, एके बौद्ध आदि उपस्थित रहेका थिए। नाडु भोटियाद्वारा स्वागत भाषण राखिएको आजको सम्मेलनको सञ्चालन ज्ञान बागदशले गरेका थिए। कार्यक्रममा सिक्किमका पूर्व सांसद नकुलदास राई, भोटर्स पार्टी इन्टरनेसनलका प्रमुख भरत गान्धीसँगै अन्य विशिष्ट अतिथिहरूले भोटर्स पार्टी इन्टरनेसनलको मतबारे आफ्नो विचार प्रस्तुत गरेका थिए। आजको कार्यक्रममा कालेबुङका बुद्धिजीवी, वरिष्ठ नागरिकसँगै आम जनताको पनि व्यापक उपस्थिति रहेको थियो।
वोटर्स पार्टी इंटरनेशनल इसलिए आ रही है कि या तो वोटर पेंशन चालू करो और वरना कुर्सी, और जो वोटरशिप की बात करेगा वही देश पर, क्योंकि हम और कोई बात सुनने वाले नहीं।
यसरी सम्मेलनमा भाग लिन आएका सिक्किमका पूर्व सांसद नकुल दास राईले भोटर्स पार्टी इन्टरनेसनलको बारेमा बोल्दै दार्जीलिङ पहाड लगायत सिक्किमको राजनैतिक स्थितिबारे आफ्नो विचार व्यक्त गरेका छन्।
भोटर्स पार्टी इन्टरनेसनलद्वारा आयोजना भएको आजको सम्मेलनमा भाग लिन आइपुगेका सिक्किमका पूर्व सांसद नकुलदास राईले आफू कसरी भोटर्स पार्टी इन्टरनेसनलसँग सम्बन्धित हुन पुगे अनि यस भोटर्स पार्टी इन्टरनेसनलको वास्तवमा के विचार रहेको छ सोबारे प्रकाश पारेका छन्। साथै उनले हाल पहाडमा भइरहेको राजनीतिक गतिविधिसँगै सिक्किममा भएको राजनीतिक गतिविधिको बारेमा पनि आफ्नो विचार पोखेका छन्। स्मरण गराइन्छ, नकुलदास राई सिक्किमका पूर्व सांसदलाई हालै मात्र सिक्किमको डेमोक्रेटिक फ्रन्ट पार्टीबाट निष्कासन गरिएको छ।
जति पनि अहिलेसम्म हाम्रो भारतमा हामी भोट दिने मान्छेहरू चाहिँ खालि भोट मात्रै दिन्छौँ, तर भोट दिने मान्छेहरूले पनि त्यतिकै उनीहरूको अधिकार पाउनुपर्छ भन्ने चाहिँ यो भोटरसिपको माध्यमबाट चाहिँ जानकारी तपाईँको स्पष्ट गराइन्छ। यसमा सबै यो लेखिएको नै, यो संविधानले दिएको छैन, संविधानभित्र चाहिँ यसको चाहिँ इन्क्लुसन गर्नुपर्छ, यो चाहिँ संविधानले मान्यता दिनुपर्छ भनेर चाहिँ यो सोसियल सेक्टरमा काम गर्ने र सोसियल एक्टिभिटिजहरूले यो जन्माएको एउटा मुद्दा हो,
या त संविधान बनाउनु पर्ने, संविधान नै मा नै यो गाभिनुपर्छ भन्ने चाहिँ यहाँहरूको माग।
गाभिनुपर्छ भन्ने।
यस्तो कुनै संविधान छ विश्वमा?
यो त छैन, यस्तो थुप्रो छ अरू देशमा, जस्तै अब तपाईँले साउथ अफ्रिकामा छ, जो कि भोटर्सहरूले डाइरेक्ट बेनिफिट उहाँहरूले पाउनुहुन्छ।
होइन, विश्वमा
यसरी भोटर्स पार्टी इन्टरनेसनलद्वारा आयोजित सम्मेलनसँगै भीपीआईले जनताबाट सदस्यता शुल्कको रूपमा पैसा उठाएको कुरा पनि चर्चाको विषय बनिरहेको छ, जसको स्पष्टीकरण आज भीपीआईका केन्द्रीय नेता लगायत कालेबुङका प्रतिनिधिहरूले दिएका छन्।
भोटर्स पार्टी इन्टरनेसनलले आज यहाँको टाउन हलमा सम्मेलन आयोजन गर्न अघि सदस्यता बढाउने ठूलो अभियान नै चलाएको थियो, जसमा हरेक सदस्यले 60 रुपियाँ बुझाउन परेको कुरा थाहा लागेको छ। सो रकम उठाएपछि कतिपय आम जनतालाई भोट हालेपछि पैसा पाइहाल्ने भन्ने कुरा पनि गरिएको त कतिलाई त झन आजको सम्मेलनमा नै पैसा पाउन सकिन्छ भन्ने आश्वासन समेत दिएको अनि 100 भन्दा बढी सदस्यहरू बनाउनेहरूलाई कमिसन पनि दिएको कुरा चर्चामा आएको छ। यसबारे आज भोटर्स पार्टी इन्टरनेसनलका केन्द्रीय नेता नकुल दास राईसँग प्रश्न गर्दा उनको उत्तरले विषय अझ शङ्काजनक बनेको छ। उनले भोटर्स पार्टी इन्टरनेसनलको सदस्यता लिने प्रावधान रहेको तर त्यसको निम्ति केवल 10 रुपियाँ मात्र तिर्न पर्ने बताएका छन्। यदि त्योभन्दा बेसी पैसा उठाइँदैछ भने किन उठाइँदैछ सोबारे क्षेत्रीय स्तरका प्रतिनिधिहरूले नै जान्ने पनि उनले बताएका छन्।
के भन्नुहुन्छ यो बारे, के हो यो?
अब यो कुरो चाहिँ हेर्नुहोस् है, भोटर्स पार्टी जो पनि नेसनल लेभलमा जसले पनि काम गरिरहेको छ, कसैले निर्देशन दिएको छैन कि उहाँहरूलाई होइन उहाँहरूलाई यो 60 रुपियाँ बुझाउनुपर्छ भने। हाम्रो सिर्फ यो भोटर्स पार्टीको 10 रुपियाँ मेम्बरसिप हो, बस 10 रुपियाँ मेम्बरसिप पार्टी चाहिँ उहाँहरू मेम्बर भइहाल्छ र उहाँहरूले यो जति पनि यसको यो भोटरसिपमा जति हामीले लेखेको छौँ यसको माध्यमबाट उहाँहरूले काम गर्नुपर्ने। तर यहाँ तपाईँहरूकोमा उठाउँदैछ भने तपाईँहरूको यहाँ शाखाको जति कमिटी छ उहाँहरूले जान्नुपर्छ र उहाँहरू आफै सायद निर्णय गरेको होला। तर कुनै भोटरसिपको नेसनल पार्टीबाट यो पैसा यसरी 60 रुपियाँ उठाउनुपर्छ अनि जो पैसा पाउनुपर्ने छ यो तुरन्तै पाउँछ भन्ने कुरा यसमा छैन, किनभने यो त सरकारले दिने कुरा हो, जसले यो क्रान्ति ल्याउँदैछ उसले त दिनु सक्दैन।
यसरी यसबारे भोटर पार्टी इन्टरनेसनलका डिस्ट्रिक्ट प्रेसिडेन्ट जीबी थापासँग जान्न चाहँदा उनले 10 रुपियाँ सदस्यता भए तापनि यता कालेबुङमा भने 5 वर्षको निम्ति एकैचोटि 50 रुपियाँ अनि आइडेन्टिटी कार्डको निम्ति 10 रुपियाँ गरी 60 रुपियाँ उठाइएको बताएका छन्।
50 रुपियाँ चाहिँ वर्षको, 10 रुपियाँ चाहिँ वर्षको फर्मको लाग्छ। हेर्नुहोस् है, त्यसमा 50 रुपियाँ 10 रुपियाँमा चाहिँ फेरि हामीहरूले के गरेको छ, इलेक्सन त तपाईँको 5 वर्षको हुन्छ, त वर्षको 10 रुपियाँ भएपछि 5 वर्षको 50 रुपियाँ भयो एक कलम। त्यसको आइडेन्टिटी कार्ड तपाईँको जुन चाहिँ हुन्छ, आइडेन्टिटी कार्डको 10 रुपियाँ। हेर्नुहोस् है, जसले सर्टिफिकेट पनि माग्छ भने त्यो 20 रुपियाँ, त्यो त 80 रुपियाँ पुग्छ।
यसरी पहिलो सम्मेलनको आयोजनासँगै सदस्यता शुल्क विषय लिएर विवादास्पद बनेको भोटर्स पार्टी इन्टरनेसनलको सदस्यता बारेको वास्तविकता के हो सो अझ छर्लङ्ग हुन सकेको छैन, तर चाँडै छर्लङ्ग हुन सकिन्छ, किनभने हाल यस भोटर्स पार्टी इन्टरनेसनलका प्रमुख भरत गान्धी अझै पनि कालेबुङमै छन् अनि भोलि उनले फेरि कार्यक्रममा वक्तव्य राख्नेछन्, जुन कार्यक्रम प्रश्न उत्तरको कार्यक्रम रहेको छ, तर यसबारे प्रश्न गर्न भने जरुरी देखिन्छ।
आज केन्द्रीय ब्याङ्क कालेबुङले आफ्नै कार्यालय भवनमा एक कार्यक्रम बीच हिन्दी दिवस पालन गरेको छ।
आज केन्द्रीय ब्याङ्क कालेबुङले हिन्दी दिवस कार्यालय भवनमा नै पालन गरेको छ। कार्यक्रममा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अतिथिहरूका रूपमा Sunil Banerjee, Chairman, Central Bank of India Officer Union West Bengal and Sikkim, OP Singh, व्यवस्थापक केन्द्रीय ब्याङ्क कालेबुङ आदि उपस्थित रहेका थिए। कार्यक्रममा ओपी सिंह, व्यवस्थापक केन्द्रीय ब्याङ्क कालेबुङले स्वागत भाषण राखेका थिए। डीपी नागुर सहायक व्यवस्थापकद्वारा सञ्चालित यस कार्यक्रममा डीपी शर्मा, दीनदयाल अग्रवाल, शमशेर अली, अरुण प्रकाश राई, हिरा छेत्री आदिले कविता वाचन गरेका थिए। कार्यक्रममा मुख्य अतिथि विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि सम्बोधन राखेका थिए।
दार्जीलिङ सहरदेखि 20 किलोमिटर टाढा चटकपुरमा पर्यटन मौलाइरहेको जानकारी प्राप्त भएको छ।
दार्जीलिङ सहरदेखि 20 किलोमिटर टाढा चटकपुरमा वन विभागको पहलमा 2 वर्ष अघि पर्यटन केन्द्रको निर्माण प्रारम्भ गरेको थियो। उक्त ठाउँमा सोही समयदेखि पर्यटकहरू भने जस्तै प्रकारले आकर्षित भइरहेको छ। यस ठाउँबाट कञ्चनजङ्घा साथै विभिन्न पहाडहरू सुन्दर देखिन्छ। वन विभागले पर्यटकहरूको सुविधाको निम्ति बाँसको 2वटा घर पनि निर्माण गरिदिएको छ। प्रकृति सौन्दर्यको लुत्फ उठाउन आउने पर्यटकहरूको निम्ति छोटो ट्र्याकिङको व्यवस्था पनि उपलब्ध गराइएको चटकपुरमा एउटा छुट्टै विशेषता बोकेको साथै आकर्षक कालो तलाउ पनि रहेको छ। विशेष पर्यटनलाई ध्यानमा राखेर निर्माण भएको यस ठाउँमा पर्यटकहरूको निम्ति सम्पूर्ण सुविधा उपलब्ध रहेको जानकारी प्राप्त भएको छ। यी सुविधा तथा प्राकृतिक सौन्दर्य उपभोग गर्न अघिबाटै 75% पर्यटकहरूले बुकिङ गरेर आफ्नो नाममा स्थान सुरक्षित राख्ने गरेको जानकारी प्राप्त भएको छ। चटकपुरको यस पर्यटकीय विषयमा वन्य प्राणी विभाग खण्ड 1 वन्य कार्यालयका अधिकारी सिद्धार्थ रोयले यसरी प्रकाश पारेका छन्।
আপাতত প্রিলিমিনারি স্টেজে সেটা করা হয়েছে এবং সেখানে মোটামুটি এবছর যা আমরা সেটাকে প্রাইভেট থ্রুতে সেলিং, অর্থাৎ তাদের অ্যাকোমোডেশনের বা ট্যুরিস্ট আনার জন্য একটা ব্যবস্থা করা হয়েছে। সেখানে তারা ট্যুরিস্ট যা দেবে, এবারে যা মনে হচ্ছে 70%-এর ওপর রিজার্ভেশন হয়ে গেছে। সুতরাং এটা যদি ভালোভাবে চলে তাহলে লোকাল লোকের একটা বেনিফিট হবে।
केटिभीको निम्ति दार्जिलिङबाट विनय शङ्करको रिपोर्ट।